सबैभन्दा पहिला त हामी सबैलाई धेरै धेरै बधाई छ। अन्तर्राष्ट्रिय फुटबलमा नेपालको भारतमाथिको जुन पछिल्लो समयको प्रभुत्व छ नि, त्यसलाई चेलीहरूले कायम नै राखेका छन् इन्डियामा। धेरै धेरै बधाई छ, well done team. Three Nations कपमा भारतमाथिको 2-1 को जितले चाहिँ नेपालको मुड नै चेन्ज गरिदिएको छ हाम्रो। अब यसमा एक्साइटेड हुनुपर्ने, खुसी हुनुपर्ने धेरै कारणहरू छन्। साफ रिजनमा भारत दशकौँसम्म फुटबलमा राज गरेको देश हो अनि उनीहरूले सबैभन्दा धेरै ट्रफी पनि जितेका छन् र कतिचोटि त हामीलाई नै हाम्रै सपनामाथि बाधक बनेर जितेका छन्। नेपाल भर्सेस इन्डिया यो एउटा छुट्टै ट्रेडिसनल राइभलरी छ के। अब जुनसुकै मेरिटमा हामीहरू उनीहरूभन्दा कम हुन सक्छौँ, हेर्नुहोस्, कम्पेयर गर्नै मिल्दैन, अब लगानीको हिसाबले धेरै हिसाबले भनौँ न। तर त्यस्ता केही बाटोहरू छन् जहाँ हामी उनीहरूलाई हराउँछौँ पनि, उनीहरूमाथि प्रभुत्व जमाउन पनि सक्छौँ। त्यसमध्येको एउटा वुमेन्स फुटबल पनि हो। त्यसैले पनि इन्डियालाई हराउँदाखेरि जुनसुकै स्पोर्ट्समा होस् होइन, एउटा भनिन्छ नि अलग सा सुकुन मिल्ता है। 2019 पछि भारत विरुद्ध नेपालको टोलीले एकदमै राम्रो प्रदर्शन गरिरहेको छ नेपालले भनौँ न। त्यसै त सायद भारतले जित्न सकेको छैन, इनफ्याक्ट जितेकै छैन होला, correct me if I am wrong है, मलाई चाहिँ यस्तो लाग्छ। के छ कमेन्टमा तपाईँहरू लेख्नु होला। त्यसैले पनि नेपालको प्रत्येक जितले के देखाउँछ त, सिफ्ट अफ डोमिनेन्स भनिन्छ यसलाई। अनि नेपालमा हामीले पनि भारतलाई हराएको न्युज छ भने त्यसलाई एउटा न्युज मात्रै होइन कि सम्मान र गर्वको रूपमा लिन्छौँ। जब जब नेपालले भारतलाई हराउँछ मैदानमा त भइ नै हाल्यो कि यसलाई नेपाली जनताले आफ्नो एउटा आत्मसम्मानको जित ठान्छन्। खास गरी नेपाल भर्सेस इन्डियाको जुनसुकै म्याचमा पनि फ्यानहरूको इमोसनल लेभल पनि अलिकति हाईमै हुन्छ। मिडियामा चर्चा हो, सोसियल मिडिया ट्रेन्ड, जनताहरूमा त्यो खुसी है, चाहे जुनसुकै टुर्नामेन्ट होस् हाम्रो लागि इन्डियालाई हराउनु एउटा ट्रफी जिते बराबरको खुसी मिल्छ। I don't know why. शिलङको जवाहरलाल नेहरू स्टेडियममा पनि नेपाली महिला राष्ट्रिय टिमले फेरि शिर ठाडो बनाइदिएको छ हाम्रो। इरानसँगको हारले अलिकति मन दुखेको थियो समर्थकहरूको, अहिले आफ्नो उच्च प्रदर्शनले चाहिँ आफ्नो नतिजाले इन्डियालाई हराएर त्यो घाउमा मलम लगाइदिने काम गरेको छ चेलीहरू। वेल डन, एउटा क्ल्याप त बन्छ नि। अझ फेरि यस जितमा नायक नै पनि हाम्रो गोट साम्बा, एकपटक फेरि पनि दुवै गोल उनले नै गरेकी थिइन्। साम्बा भर्सेस इन्डिया यो एउटा छुट्टै कहानी बनिसक्यो। आज लाइनअपको कुरा गर्ने हो भने टिममा के चेन्जेस थियो? स्टार्टिङ लाइनअपमा नेपालका प्रशिक्षक नवीन नेउपानेले टिममा तीनवटा आवश्यक अत्यावश्यक परिवर्तन गरेका थिए। एउटा त भयो तपाईँले एन्जिलालाई बाहिर राखेर गोलकिपर अञ्जना राणा मगरलाई खेलाउनु भयो, गुड डिसिजन, किनकि एन्जिला पछिल्लो खेलपछि अब त्यो भनौँ न अहिले उनलाई थोरै समय चाहिन्छ। अनि त्यसपछि हिरा कुमारी भुजेल जो इन्जरबाट आएकी थिइन् उनको स्थानमा चाहिँ मनमाया दमाईलाई खेलाउनु भयो, जसले एपिएफमा पनि हिरा कुमारी भुजेलको त्यो स्थानमा खेलेकी थिइन् लङ सिजनमा। अनि त्यसपछि निशा ठोकरको स्थानमा आज दिपा साई आज मिडफिल्डमा आइसकेकी थिइन्। उनी आउनुको मतलब मिडफिल्डमा हाम्रो कन्ट्रोल बढ्नु हो। यसले दर्शाउँछ कि नवीन नेउपानेले एउटा टिमलाई रिसेट गर्ने ट्याक्टिक्स नै राखेका थिए। इरान पछिको खेलपछि एकदमै क्रिटिसाइज भएको थियो नेपालको, त्यस कारणले गर्दा पनि केही चेन्जेस त चाहिन्थ्यो। अर्ली फेजबाटै नेपालले अट्याक सिर्जना गर्छ। दोस्रो मिनटमै साम्बाले गोल गरेर खाता खोलिन्। बिमला विकको लङ पास रहेको थियो, सावित्राले गोलकिपर पानमथै सानुङसँग चाहिँ 1-on-1मा गोल गरेकी हुन्। सुरुवातमै 1-0 को अग्रता बनाउनु नेपालको लागि धेरै राम्रो पक्ष रह्यो। त्यसमा तपाईँ नेपालको अर्गनाइजिङ, प्रेसिङ अनि त्यसपछि क्विक स्टार्टलाई भन्न सक्नुहुन्छ, किनकि नेपालको रणनीति इन्डियालाई सेटल हुनै नदिने थियो। सुरुमै झ्याप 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 सकाइदिइहाल्यो पहिलो गोल है। पहिलो क्षणमा अग्रता लिनुले नेपाललाई एउटा कन्फिडेन्स पनि बुस्ट भयो त्यसपछि। अनि इन्डियालाई के गर्यो भन्दा आफ्नो होम सोइलमा पनि उनीहरू स्ट्रेटेजिकल्ली अब के भयो त प्रेसरमा आए, किनकि चेज गरिरहेका छन्। तर फेरि पनि एकपटक तपाईँको मुटुमा ढ्याङ्ग्रो बज्यो होला, ओहो अब नेपालको डिफेन्सले चाहिँ के गर्ने हो। तर नेपालले फर्स्ट हाफभरि लिड कायम गर्न सफल भयो। केही टेस्टहरू नगरेको होइन इन्डियाले। अञ्जना राणा मगरले धेरै ठुलो हेल्प गरिन्। मलाई याद आउँछ 14th मिनटमा रतन बालाले गरेको त्यो उत्कृष्ट प्रहारलाई जसरी पन्च गरेर बचाएकी थिइन् अञ्जनाले, त्यो एउटा नोटेबल सेभ थियो फर्स्ट हाफमा चाहिँ। गोलकिपरको यस्तो सेभ्सले चाहिँ टिमलाई के गर्छ भन्दाखेरि मेन्टल्ली अब चाहिँ हामी यहाँबाट अब एउटा मिस्टेक भयो, ओके यहाँ गोलकिपरले बचायो, अब हामी पनि आफ्नो एफर्ट दिन्छौँ, डिफेन्डरलाई पनि त्यो हुन्छ, पुरै टिमलाई मेन्टल्ली उचाल्छ भनौँ अलिकति। डिफेन्सिभली पनि एकदमै अर्गनाइज देखियो। हामी जहिले एउटा कमजोरीको रूपमा मान्छौँ, तर त्यो डिफेन्सले हिजो एउटा पनि मिस्टेक गरेन। फर्स्ट हाफमा त्यस्तो ब्लन्डर हुन्छ नि, सबै राम्रो गर्दा गर्दै पनि कहीँ कतै त्यो एउटा स्लप्पी पास खेलिदिने ब्याकलाइनमा होइन, कहिले काहीँ डिस्कोअर्डिनेट भइदिने, अब एकजना कहाँ अर्कोजना कहाँ थाहा छैन, प्लेयर मार्किङ बिर्सिदिने, यस्तो जुन हुन्थ्यो नि त्यस्तो एज सच कुनै पनि हिजो मिस्टेक नेपालले गरेन आफ्नै लागि भनौँ। यसमा भने हिजो लिडरसिप देखियो बिमला विकको, समीक्षाले पनि आफ्नो ड्युटी राम्रैसँग निभाउँदै थिइन्। पूजा राणा एकदमै आउटस्ट्यान्डिङ थिइन्, as always relaxing body language, तर एग्रेसिभली माइन्डसेटमा खेल्दै थिइन् उनी आफ्नो विशेषता अनुसारकै। अनि मनमाया दमाई, अहिले म आउँछु उनको कुरामा, ब्रिफली नै गर्छु उनको बारेमा, किनकि हामी किन नयाँ ट्यालेन्टहरूलाई हामीले नर्चर गर्नुपर्छ भनिरहेका छौँ, बारम्बार भनिरहेका छौँ। त्यो कुरा हिजो मनमाया दमाईको गेम प्लेमा देखिन्छ। म उनको बारेमा अहिले तपाईँलाई थोरै ब्रिफली भन्छु। अब साम्बाको सेकेन्ड गोल भने 62 मिनटमा निस्केको थियो र यसको लागि फ्रिकिक सेट पिसलाई नेपालले कन्भर्ट गर्यो। टाढा छैन, लगभग 30 यार्डभन्दा यतै छ भने त साम्बाले फ्रिकिकहरू अटेम्प्ट गरिरहेको हामीले देखेका थियौँ यस अगाडि पनि। 20 यार्डको लगभग आसपास डिस्टेन्स थियो होला, 4जना खेलाडीको ह्युमन वाल पनि थियो, त्यसलाई पनि अवसर नदिएर साम्बाले फ्रिकिकलाई एक्जिक्युट गर्छिन् एक्सिलेन्ट वेमा गोलको लागि। हेर्नुहोस्, फ्रिकिकमा सधैँ हामी साम्बाको टेक्निकको अझ क्लोज रेन्जमा त धेरै प्रेज गर्छौँ होइन, त्यो टप क्लास फिनिसिङ हेर्नुहोस्।
त्यो प्रिसाइजनको एउटा राम्रो इक्जाम्पल थियो भनौँ होइन। सेकेन्ड हाफमा पनि सुरुबाट नै टिमले ट्रान्जिसनमा आफ्नो दबाब कन्ट्रोल नै गर्यो। सेकेन्ड हाफ अब किनकि इन्डिया त अल आउट आउँछ अट्याकमा, थाहा छ। अब नेपालले यसमा आफूलाई सोलिड कसरी बनाउने भन्ने थियो, तर इनिसियल पासहरू हेर्ने हो भने, हाफ फिल्ड कन्ट्रोलहरू हेर्ने हो भने, क्विक काउन्टर प्रेस हेर्ने हो भने एकदमै राम्रो देखियो गेम प्ले। सबको कारण भनेको को हुन् त? दिपा शाही। उनको बल रिटेन्सन, उनको एबिलिटी, उनको रेणुकाको र प्रीतिको मिडफिल्ड कम्बिनेसन नि नेपालको लागि एकदमै राम्रो देखेको छु मैले चाहिँ। इन्डियन अट्याकहरूलाई पनि धेरै हदसम्म न्युट्रलाइज गरे, साफ हुनै नदिकन नियन्त्रण गरे। यसले पनि के गर्यो भन्दा नेपालको डिफेन्सलाई अटोमेटिक एउटा फाइदा पुग्यो, धेरै हेल्प पायो हाम्रो डिफेन्सले हिजो मिडफिल्डबाट। दिपा शाहीको पुनरागमनले यो टिमलाई एकदमै ब्यालेन्स बनाएको छ। हामी अनलकी थियौँ कि उनी इन्जर्ड थिइन्, साफमा भयो, धेरै ठुलो सेटब्याक थियो त्यो नेपाललाई। यतिको वर्क रेट, यतिको इन्टेन्सिटी र एनर्जेटिक रनरको त अभाव हुँदै थियो होइन नेपालको मिडफिल्डमा। त्यो वर्क रेट के कसले देखाइदिने त? दिपा शाही पुरै मिडफिल्डको इन्जिन, अब यही नै भनौँ अहिलेको लागि होइन। त्यही अभाव नेपालको मिडलाई यस अगाडिको खेलमा हुँदै थियो। अब केही फाइनल फेज र इन्डियाको कमब्याकको प्रयासलाई पनि हेरौँ हामी। रेखा पौडेललाई रिप्लेस गरेर मिना देउवाले नेसनल टिमबाट डेब्यू गरिन्। बधाई छ मिना, एकदमै ट्यालेन्टेड, हाइली रेटेड ट्यालेन्टेड। मैले लिगबाट नै तपाईँहरूलाई धेरै नै उनको बारेमा मैले भनिसकेको छु। यो पल नेपालको लागि एकदमै सकारात्मक क्षण रहेको थियो, किनकि नेपालले नयाँ खेलाडीलाई अवसर दिएको छ। नवीन नेउपानेको एउटा मलाई राम्रो पक्ष के लाग्यो, उनी नयाँ खेलाडीहरूलाई ट्रस्ट गर्न डराउँदैनन्, एकदमै अत्यावश्यक हो यो कुरा। युथ लेभलबाट आफूलाई प्रुभ गरेर आएकी छिन्। उनको एनर्जेटिक, कन्सटेन्ट अनि लिङ्कअप प्ले अति नै राम्रो हुन्छ। कन्सटेन्ट त्यो रन भनौँ न, थाक्दै थाक्दैन, जहिले पनि बल लिन खोज्ने, बलको लागि इनिसियल गर्ने, नलजाउने, नडराउने, डिफेन्सको पछाडि नलुक्ने फियरलेस मेन्टालिटी चाहिँ मिना देउबासँग छ उनको गेम प्लेमा हामीले देखेको। पुलिसले पनि त्यही भएर चाँडै नै उनलाई आफ्नो टिममा बोलाइहाल्यो पहिल्यै। हामीले यसरी नै उनीहरूलाई ग्रुम गर्नुपर्छ। अब ग्रुमको कुरा आउँछ भने फेरि आउँ मनमायामा, मैले भन्छु भनेको थिएँ, मनमायाको सबैभन्दा राम्रो पक्ष के हो भन्दाखेरि उनको म्याच्युरिटी एकदमै नोटिसेबल पनि थियो हिजो। उनको डिफेन्सको क्विक स्किल छ नि जुन होइन, बल कन्ट्रोल, त्यो पोजिसनिङ त हुन्छ नि हुन्छ, तर फुलब्याकहरूको अर्को एउटा के पनि मेरिट हुन्छ भन्दाखेरि उनीहरू अगाडि गएर फरवर्ड लाइनमा अट्याक पनि गर्नुपर्छ, डायगनल खेल्नुपर्छ नि त होइन। त्यो ठुलो पोटेन्सियल जुन थियो उनले हिजो देखाउने मौका पाइन्। इन्टरनेसनल एक्सपोजर त्यस कारणले गर्दा नै युथहरूको लागि चाहिन्छ चाहिन्छ भन्छौँ हामी, यस कारण नै हो। एउटा युवा खेलाडीमा विश्वास गर्ने, ट्रस्ट गर्ने, उनीहरूलाई प्रमोसन गर्ने जुन रणनीति नवीन नेउपानेले अपनाए त्यसको नतिजा हो कि मनमाया दमाईले आफ्नो ट्यालेन्ट सो गर्ने मौका पाइन् भनौँ ठुलो लेभलमा पनि। यसरी नै हामी ग्रेजुअल्ली ग्रुमिङहरू गरौँ अन्य खेलाडीलाई। मिनाले चान्स पाइन् हिजो होइन, किनकि भविष्यका स्टारहरू हो नि त यो खेलाडीहरू त, यिनीहरूले नि धान्ने हो नि नेपालको विरासत। अब बिस्तारै पूर्णिमालाई पनि हामीले यसमा उ गर्नुपर्छ, इन्क्लुजन गर्नुपर्छ बिस्तारै यो सेटअपमा। अन्य धेरै खेलाडीहरू छन्, धेरै सुक्रिया मिया भनिन्, अब सारा, मैले त धेरै अब नाम अहिले आएनन् होइन, धेरै छन् क्या, मैले लिगमा तपाईँहरूलाई धेरैचोटि भनि पनि सकेको छु। किनकि नेपालको अब नेक्स्ट जेनेरेसनलाई हामीले कसरी ल्याउनुपर्छ अगाडि भनेर त्यो रोडम्याप, त्यो प्लान अब बनाउनु समय आइसक्यो। तब हिराकुमारी भुजेल लङ सिजनको लागि इन्जर्ड भएकी थिइन् नि, त्यति बेला पनि एपिएफमा त्यो लिगमै देखाइसकेकी थिइन् त्यो म्याच्युरिटीको जजलको। यसले पनि त्यो एउटा पोटेन्सियल सम्भावना छ देखिएको थियो, युथ लेभलमा हामीले देखिसकेका थियौँ। So well done. अब यस्तो होइन कि इन्डिया पनि चुप लागेर बस्यो, उनीहरूले पनि इक्वलाइजरको लागि धेरै नै मेहनत गरे होइन। 81 मिनटमा भारतले गोल पनि फर्कायो। भारतको लागि करिश्मा पुरुषोत्तमले गोल गरेकी थिइन्। निर्मला देवीको फ्रिकिक थियो, त्यसमा चाहिँ बल बाउन्स हुँदै हुँदै नेपालको डिफेन्स विमला विकसाउँ पुग्छ, तर विमलालाई रोक्ने अवसर पनि हुँदैन, त्यहाँ समय नै थिएन र सब्सटिट्युट करिश्मा चाहिँ नजिकै थिइन् र उनले गोल फर्काइन्। इन्डिया यहाँबाट फर्किन्छ कि जस्तो थियो। अब नेपालको डिफेन्स यो प्रेसरलाई ह्यान्डल गर्न सक्छ कि नै त, म्यानेज गर्न सक्छ कि नै, त्यो म्याच्युरिटी देखाउन सक्छ कि नै, यही स्थिति थियो। खेल रोमाञ्चक हुँदै गएको थियो। नेपालको डिफेन्डरहरूले त एकदमै राम्रो काम गरे नै गरे, मिडफिल्डरको सहायता पनि भयो र फरवर्डहरू सुद्धा डिपमा आएर डिफेन्स पनि गरे, किनकि अर्गनाइजिङ डिफेन्स भन्छ यसलाई, होल टिम नै आएर डिफेन्स गर्नु। यस्तो प्रकारको हेरोइक हामीले हिजो पर्फर्मेन्स देखिसकेका छौँ। उनीहरूकै होममा इन्डियालाई हराउनु धेरै धेरै ठुलो टास्क हो गाइज। टिम र कोचिङ स्टाफको जति तारिफ गरे पनि कम छ र साम्बा स्पेसल्ली हिरो हुन्, अब लेजेन्ड हुन्, आइकन हुन् अब नेपालको लागि त। 59 खेलमा 68 गोल, वाइल्ड होइन त यो? कि त अर्लिङ हालान्डसँग नै छ होला यस्तो wild ratio, goal scoring ratio, कि त हाम्रो नेपालको साम्बासँग नै छ। वास्तवमा साम्बा नेपालको मात्र होइन, साउथ एसियाकै आइकन हुन्। सर्वाधिक गोल गर्ने कीर्तिमान पनि बनाइसकिन् जस्तो लाग्छ मलाई। साउथ एसियामा के छ त्यो रेकर्ड स्ट्याट्सहरू लेख्नुलाई यदि कसैलाई थाहा छ भने अल टाइम ग्रेटेस्ट स्ट्राइकर हुन्, यति चाहिँ मलाई लाग्छ। किनकि यत्तिकै युरोपियन टप टायर लिग त कसले पो खेल्छ र होइन। No fear, no hiding, no shying, यस्तो प्रकारको एबिलिटी, त्यो मेन्टालिटी होइन। साम्बाको जस्तो स्ट्राइकरको मैले अरू कुनै स्ट्राइकरको चाहिँ देखेको थिइनँ आजसम्म। सेट पिसमा पनि त्यति नै घातक, अफ the बल मुभमेन्टहरू हेर्नुहोस् उनको, डिफेन्ससम्म आउने, इनसाइड the box रन्सहरू हेर्नुहोस् उनको, मुभमेन्टहरू हेर्नुहोस् भनौँ न। वुमेन्स फुटबलको परिभाषालाई नै चेन्ज गर्ने खेलाडी हुन् नि त उनी त। 4-4-2 ठिक छ, तर 4-3-3, 4-2-3-1 आज हामीले रेखालाई जुन पछिल्लो भिडियोमा मैले भनेको थिएँ कि अलिकति एउटा वाइड अट्याकर विङ्गरको रूपमा आज उनलाई बेटर हुन्छ खेलाउन रादर देन त्यो स्ट्राइकर होइन, टिपिकल। अगाडि भएको तिनैजनाको कोअर्डिनेसन एकदमै राम्रो देखियो, सविता, सावित्रा र रेखाको चाहिँ सुरुमा। अझ केही सुधार गर्नुपर्ने छ भने अलिकति फिजिकल फिटनेस र फिजिकल इन्टेन्सिटीलाई अलिकति हामी लेभल अप गर्न सक्छौँ कि जस्तो मलाई लाग्छ। विशेष गरी त्यो लास्टको 10-15 मिनट्स अनि त्यो बिचमा केही त्यस्तो फेजहरू आउँछ जहाँ अलिकति हामीलाई त्यो एनर्जी, त्यो फिल्डमा इन्टेन्सिटीको आवश्यकता हुन्छ, थोरै ल्याक गर्छौँ कि जस्तो लाग्छ होइन। अनि अर्को ट्रेनिङ सेसन्सहरूमा चाहिँ अलिकति कम्प्याक्टनेस अझै बढाउने कोसिसहरू गर्नुपर्ने, स्पेसली ट्रान्जिसनल डिफेन्समा भनौँ न। इन्डियाले पनि कुनै बेला काउन्टरको मुभ स्टार्ट गर्न सक्छ भने हामी फलब्याक चाँडै भइरहेका छौँ कि छैनौँ, डिस्कोर्डिनेट त भएनौँ, डिसजोइन्टेड त छैनौँ भनेर यताउता हेर्नको लागि यो चाहिँ ट्रेनिङ सेसनहरूमै हो। पासिङमा चाहिँ राम्रो एक्युरेसी होस्, हाम्रो पासिङ एक्युरेसी अझै पनि थोरै अलिकति कमी नै छ। समग्रमा निष्कर्ष के आउँछ भन्दाखेरि यो म्याचको हामीले चौथो पटक भारतलाई हराएका छौँ हिस्ट्रीमा, किनकि यो बिरलै मात्र हुन्छ, तर पछिल्लो पटक भने धेरै राम्रो रिजल्ट आइरहेको छ। ट्रफी इरानले जिते पनि नेपालले इन्डियालाई जितेर एउटा सुखद अन्त्य गर्यो, किनकि इन्डियाले त आफ्नै होममा कुनै पनि अङ्कै जोड्न सकेन, एटलिस्ट हामीले त उनीहरूलाई हरायौँ। तर सबैभन्दा ठुलो दुःखको कुरा कहाँ छ थाहा छ? अब यो इन्डियाले चाहिँ एसियन कप खेल्छ, हामीले चाहिँ खेल्न पाउँदैनौँ कि। हेर्नु न, त्यो टास्कनको एउटा पेनाल्टी सुटआउटले, त्यो एसियन कप क्वालिफायरको त्यो हारले कति ठुलो हामीले अपर्च्युनिटी मिस गरेको जस्तो लाग्छ कि मलाई। हामी डिजर्भ गर्थ्यौँ कि, हामी त त्यतिखेरैबाट भनेको होइन एसियन कपमा। दुःखद भन्नुपर्छ, अब के भन्नु, एउटै रिजल्ट ब्याड लक पनि हो कि नेपालको फुटबलमा के हो के हो। यो इन्डिया खेल्दैछ, अब हामी खेल्दैनौँ, हामीभन्दा धेरै कमजोर टिमहरू पनि खेल्दैछन् एसियन कपमा, अब हामी वञ्चित भयौँ होइन। ब्याड लक, अनफर्चुनेट के भन्ने यसलाई, अब तपाईँ आफै भन्नुहोस् होइन। म चाहिँ त्यो टास्केन्टको त्यो पेनाल्टी सुटआउट लाइफ टाइममा नै बिर्सिने छैन कि यस कारणले गर्दा कति ठुलो अपर्च्युनिटीहरू हामीले गुमायौँ त्यसपछि। अब फ्रेन्डलीमै राम्रो गर्ने बस्ने, अब त्यही त हो नि, अब के गर्नु अहिलेको लागि त तत्कालको लागि दुःख लाग्छ यो कुराहरू भन्नुपर्दा, तर वास्तविकता यही हो। क्रेडिट म फेरि पनि अगेन नवीन दाईलाई दिन चाहन्छु अनि उहाँको कोचिङ टिमलाई दिन चाहन्छु। कोचिङ युनिटले एकदमै राम्रो मेहनत गरेको देखियो हिजो र नवीन दाईको ट्याक्टिक्समा क्लियरिटी छ, सधैँ छ। हामीले डिभिजन लिगमा पनि देखेका थियौँ आर्मीको टिमबाट एउटा हाई इन्टेन्सिटी त्यो प्रेसिङ मेन्टालिटी चाहिँ छ, ल्याउँछन् आफ्नो टिममा। त्रिभुवन आर्मीलाई नै हेरौँ होइन, त्यो एउटा आइडेन्टिटी बिल्डअप उनले नै गरेका थिए खास। टेन्योरमा दोस्रो गेममा चाहिँ इन्डियालाई हराउनु भनेको ठुलो उपलब्धि हो। So well done, best of luck Naveen दाई, कङ्ग्रेचुलेसन्स। भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म तपाईँहरूसँग फेरि अर्को एपिसोडमा भेट्ने नै छु। नमस्ते।